पछिल्लो समय सम्पदा प्रेमी सामाजिक अभियन्तादेखि नेमकिपा सांसद प्रेम सुवाल बाहेक अरू कसैले कमल पोखरी हडपिएको विषयमा बोलेका छैनन्।
साथ संसदलाई जानकारी गराउने व्यवस्था होस् भन्ने।
यद्यपि प्रचण्ड सरकारका उपप्रधान तथा गृहमन्त्री बनेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देशभरका सार्वजनिक जग्गाको विवरण पठाउन प्रमुख जिल्ला अधिकारीहरूलाई उर्दी मात्रै जारी गरेनन्। सार्वजनिक जग्गा हडप्ने जो कोहीलाई नछाडिने चेतावनी दिएका थिए। यो हेर्नुहोस्।
यो अघिल्लो पटक एउटा 777 जिल्लामा चाहिँ नि सरकारी जग्गाहरू हडपिएको, व्यक्तिका नाममा, कुनै संस्थाका नाममा कहीँ गएको जस्तो त्यसलाई चाहिँ फिर्ता ल्याउने एउटा अभियान सुरु भएको थियो। त्यसलाई निरन्तरता प्रदान गर्ने र अझ प्रभावकारी बनाउने। सरकारी जग्गा सरकारको सम्पत्ति हो, त्यो कुनै व्यक्तिको या कुनै कसैको संस्था, निजी संस्थामा गएको छ भने त्यसलाई यथाशक्य छिटो ल्याउने जुन अभियानको निरन्तरतालाई नै मैले आफ्नो पहिलो निर्णय भनेर मानेको छु।
गृहमन्त्री रवि लामिछानेले आफ्नो पद बहाली कार्यक्रममा पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले अतिक्रमित सार्वजनिक जग्गा फिर्ता गर्ने निर्णयलाई निरन्तरता दिने बताएका थिए। पूर्व गृहमन्त्री श्रेष्ठको अभियानलाई थप तीव्रता दिने निर्णय दोहोर्याएका उनले ठमेलको कमल पोखरीमाथि उभिएको तारे महलको विषयमा प्रष्ट रूपमा बोलेका छैनन्। यद्यपि देशभरका सरकारी जग्गा कब्जाको विषयमा चासो देखाएका गृहमन्त्री रवि लामिछानेले विवादास्पद छायादेवी सेन्टरको महल बनेको राजगुठीको जग्गाको विषयमा के गर्लान् भन्ने प्रश्न उठेको छ। भ्रष्टाचारदेखि सरकारी जग्गा खानेहरूलाई कुनै पनि हालतमा नछाड्ने दावी गर्दै आएका गृहमन्त्री लामिछानेको अग्नि परीक्षा सुरु भएको छ। गएको फागुन 23मा गृह मन्त्रालयको वागडोर सम्हालेका उनले जुन निर्देशन दिएका छन् त्यसले सार्वजनिक कमल पोखरी हडपेर आमाको नाममा छायादेवी कम्प्लेक्स बनाउने विवादास्पद बैंकर पृथ्वी बहादुर पाण्डेको मनमा पनि ढ्याङ्ग्रो ठोकेको पक्कै हुनुपर्छ। घर जग्गा धितोमा ऋण दिने गरी सम्झौता गर्ने तर लिखत सम्झौता अनुसार ऋण नदिएर ऋणीको घाँटी न्याक्ने मानिस हुन् पृथ्वी बहादुर पाण्डे। 5 वर्ष पहिले एमालेबाट पर्यटन मन्त्री भएका योगेश भट्टराईले उद्घाटन गरेका थिए यो छायादेवी सेन्टरको भव्य भवन। काठमाडौँ महानगरपालिका वडा नम्बर 26 मा रहेको कित्ता नम्बर 167 को 12 रोपनी खुला जमिनमाथि पाण्डे समूहले महल बनाएको हो। ऐतिहासिक पोखरी मासेर तारे महल बनाइएको भन्दै सम्पदा प्रेमीहरूले विरोध गर्दै आए पनि पाण्डे समूहले बार्गेनिङको आरोप लगाउँदै आएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री लामिछानेले सार्वजनिक जमिन हडपेर बनाएका संरचना निर्ममतापूर्वक भत्काउने सार्वजनिक उद्घोष कार्यभार सम्हाल्दै गर्दा गरेका थिए। तर उनै लामिछानेको पार्टीको चुनाव चिन्ह घन्टी लिएर नुवाकोट 2बाट सुमन पाण्डे चुनाव लडेका थिए। यिनै सुमन पाण्डे कमल पोखरी हडप्ने समूहका दोस्रो तहका मानिस हुन्। उपत्यकाको सम्पदा मास्ने गरी व्यापारिक धन्दा चलाएका यिनै पाण्डेलाई नुवाकोटे मतदाताले अस्वीकार गरे पनि सत्ता शक्तिको आडमा व्यापारिक महल बनाएका छन्। पृथ्वी बहादुर पाण्डेले यिनै रासोपाका नेता समेत रहेका सुमन पाण्डेलाई छायादेवी कम्प्लेक्सको महाप्रबन्धक बनाएका थिए। बैंकर पृथ्वी बहादुर पाण्डेले आफ्नो अपराध छिपाउन सुमन पाण्डेलाई महाप्रबन्धक बनाएको चर्चा उत्तिकै छ। त्यसो त कमल पोखरी हडपेर पाण्डेले छायादेवी कम्प्लेक्स बनाएको ठमेल काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 मा पर्दछ र गएको साल 2079 मङ्सिर 4 को निर्वाचनमा यस क्षेत्रबाट स्वतन्त्र पार्टीका नेता शिशिर खनाल सांसदमा निर्वाचित भए। उनी पनि काठमाडौँका पुराना बासिन्दा होइनन्, उनी तनहुँका पुराना बासिन्दा हुन्। नव आगन्तुक पहाडिया समुदायका सांसद खनाललाई पाण्डेले कब्जा गरेको कमल पोखरीको ऐतिहासिक पक्ष कति ज्ञान छ उनै जानुन्, तर त्यस क्षेत्रका आदिवासी नेवारहरूले भन्दा बढी जानेको बुझेको चाहिँ पक्कै छैनन्। त्यही कारण हो वा पैसा र शक्तिको प्रभावमा परेर हो उनी संसदमा छिरेको करिब 1.5 वर्ष भयो, तर एक शब्द खर्चिएका छैनन् कमल पोखरी मासिएको विषयमा।